ओके, राइट now म यो तृष्णा देऊ मलाई तिमी जस्तो अरू कोही छैन होइन, पास्टर रन कार्कीहरूको उहाँको सेकेन्ड एल्बम होला, उहाँहरूको सेकेन्ड एल्बम थ्रस्ट भन्ने होइन। अब मैले भन्नुपर्दामा अब मैले धेरै क्रिस्चियन सङ्ग्सहरू सुन्छु होइन, धेरै क्रिस्चियन गीतहरू अहिले अहिले नयाँ नयाँ गीतहरू निक्लेको छ, धेरै नयाँ नयाँ गीतहरू निक्लेको छ। तर अब यो जुन चाहिँ रन म्युजिकले गरेको यो गीत चाहिँ अब जस्तै तृष्णा देऊ मलाई तिमी जस्तो अरू कोही छैन होइन, यो गीतहरू चाहिँ अब कन्ट्री म्युजिकहरू भन्छ, यो कन्ट्री सङ्ग्सहरू हो होइन। यो म्युजिकहरू कन्ट्री म्युजिक हो, ठुल्ठुलो अर्केस्ट्राहरूसँग बजाउने गीतहरू हो। अन्त अहिलेसम्म चाहिँ मलाई यस्तो टच हुन्छ यो गीतहरू, यति साह्रो टचेबल है, स्पिरिचुअल लेभलमा पनि र शारीरिक लेभलमा पनि, अब शरीरमा पनि हेर्दाखेरि अब यति साह्रो टचेबल गीतहरू छ यो गीतहरू होइन। यो भजनहरू परमेश्वरको महिमाको गीतहरू होइन। अहिलेसम्म चाहिँ यत्तिको म्युजिक गरेको, यत्तिको है बसेर यत्तिको चाहिँ डिप म्युजिक गरेको, यति साह्रो गरेको म्युजिक चाहिँ अब मैले चाहिँ क्रिस्चियन जगतमा चाहिँ मैले सुनेको छुइनँ। क्रिस्चियन जगतदेखि बाहिर अब नेपाली क्रिस्चियन जगत, अब फरेनको कुरा नगरौँ है, हाम्रो यता इन्डियन्सहरूको कुरा नगरौँ, तर हाम्रो यहाँनिर अब नेपाली जगतको अब म्युजिकमा यस्तो उयो गरेर गरेको म्युजिक चाहिँ मैले सुनेको छुइनँ है। यो गीतहरू चाहिँ अथेन्टिक गीतहरू लाग्छ एकदमै है। अब एकदमै अब के भन्नु, अब म्युजिकमा भयङ्करै क्रिएटिभ छ, एकदमै समय ज्यादा राखेर बनाएको गीतहरू होइन, धेरै प्रार्थनाहरू गरेर गरेको है, आत्माको साथसाथमा शरीरमा पनि अब एकदमै एक्सिलेन्ट प्रकारले बजाएको छ। अब यो जुन चाहिँ तिमी जस्तो अरू कोही छैन भन्ने, यो तृष्णा देऊ मलाई है, यो गीतहरू उनीहरूको यो सेकेन्ड एल्बमको सबै गीतहरू एकदमै राम्रो छ। तर सेकेन्ड एल्बममा यो सबै गीतहरूभरिमा यो दुईवटा गीत चाहिँ एकदम कन्ट्री म्युजिक गर्नुलाई एकदमै साह्रो पर्छ होइन, किनभने अब म्युजिकको धेरै नलेज हुनुपर्छ। अन्त अब इभन तपाईँलाई ज्याजको, ब्लुजको, इभन है फङ्की म्युजिकहरू भनेको के हो, रक एन्ड रोल म्युजिक भनेको के हो भन्ने कुरा एकदमै नलेज हुनुपर्छ होइन। अन्त यसको मैले पार्ट पार्ट गरेर चाहिँ उठाएको छु। अब यसमा दुईवटा किबोर्ड युज गरेको छ, तर मेरो किबोर्ड पियानो एउटै मात्रै छ, त्यसले गर्दाखेरि चाहिँ मैले जस्ट अब अलिकति है मलाई मनपर्छ यो गीतहरू चाहिँ। अब खै अब तपाईँहरू जसले पनि यो भिडियो हेर्नु हुँदैछ, तपाईँहरूले सुन्नुभएको होला अहिले अहिले नयाँ नयाँ म्युजिकहरू, नयाँ नयाँ गीतहरू एकदम नराम्रो छ भनेको होइन मैले, एकदमै आत्माको भरपुरीमा बनाएको हुन्छ, एकदमै राम्रो हुन्छ है, एकदमै एकदमै राम्रो छ, एकदमै होइन, एकदमै दामी दामी छ अहिले नयाँ नयाँ है प्रभुको आराधकहरूले, परमेश्वरको दासहरूले प्रभुको महिमाको गीतहरू। तर यो गीतहरू चाहिँ मलाई एकदमै टचेबल अहिलेसम्म पनि। अब यो म्युजिकहरू सुन्दाखेरि अब यत्तिको म्युजिक चाहिँ सायद साह्रै पर्छ होला भन्ने है। अब अन्त सो त्यही यो अलिकति अब यो है अब जस्तै तिमी जस्तो अरू कोही छैन। ए सरी, फेरि पनि गाउँछु है। तिमी जस्तो अरू कोही छैन। यो जुन चाहिँ खेलेको छ एकदमै मिठो छ। अब येशू प्रेमीको प्रेमभन्दा मिठो छ तिम्रो प्रेम। यो चाहिँ यो स्ट्रिङ्सको पार्ट खेलेको छ है, हेर्नुहोस् है अब यति मिठो खेलेको छ।
मिठो उठाएको छ। दुईवटा किज राखेर बजाएको छ एक्चुली, यो दुईवटा पियानोलाई राखेर, किबोर्डलाई राखेर बजाएको है। तिमी जस्तो अरू कोही छैन। ए येशू, तिम्रो प्रेमभन्दा मिठो छ। तिम्रो प्रेम। यसको जुन चाहिँ यो गीतको कोरस, यो गीतको जुन चाहिँ जुन स्विङमा गएको छ है, जुन अब टेम्पो उनीहरूको जुन जस्तो खालके अब है, इभन अब हाम्रो म्युजिकको भाषामा भन्यो भने क्रचेट काउन्टिङहरूदेखि लिएर यति एकुरेट छ है, यति दामी छ। अब not a music मात्रै, तर अब यो गीतलाई आत्माबाट, यो गीतलाई शरीरबाट हेर्दाखेरि धेरै नै राम्रो छ है, मलाई लाग्यो यो गीतहरू। अन्त I think तपाईँहरूलाई मनपर्छ होला। एकदम।